Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ आज चाहिँ भिडियो ढिलो ल्याउँदैछु, किनभने म चाहिँ मेरो श्रीमानको गाली सुन्दा सुन्दा, टर्चर सुन्दा सुन्दा म गरिब भएर जन्मिनुको मेरो ठुलो गल्ती भएछ साथीहरू। के गर्नु, ठुलो ठुलो जागिरे नि हुन सकिनँ, सानै उमेरमा बिहे भयो, त्यही भएर बुढालाई कमाएर मैले सबै पैसा दिनु सकिनँ, उनलाई साथ दिनै सकिनँ। फेरि फेरि अब छुट्ने बेलामा, बिछोड हुने बेलामा पनि म एउटा भिडियो हाल्नेछु साथीहरू। अनि के कसो हुन्छ तपाईँहरूलाई म भन्नेछु साथीहरू। आज चाहिँ मलाई धेरै दुःख पिर परिरहेको छ साथीहरू, किनभने म चाहिँ युट्युब च्यानल चलाउनु नि नदिने, कहीँ घुम्नु जानु नि नदिने, कता कता पनि मलाई कहीँ जानु नदिने, टिकटक पनि बनाउनु नदिने, टिकटक लाइभमा पनि बोल्यो भने तेरो बुढाहरूसँग बोलेको यता त्यता भन्छ। त्यही भएर आज ढिलो भिडियो हाल्दैछु साथीहरू। तपाईँहरूको त यस्तो छैन होला साथीहरू। आज चाहिँ किन नरम भएर बोल्यो भनेर नभन्नु होला। म रुँदा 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 सकेको छ, मेरो मन नै दुखेर दफिएर यस्तो भइरहेको छु साथीहरू। अस्ति नै मेरो माइतको बुवालाई चाहिँ दबाई गर्नु उसैले झिकायो, गेडी र हात भाँचिराखेको थियो। मै दबाई गर्छु, पछि तिमीहरूले पैसा देऊ, दबाई खर्च म गर्दै गर्छु भनेर भाइ भनेर भन्यो। भाइलाई मलेसियामा छ भाइ चाहिँ, भाइले पनि कुरा नबुझिदिएपछि, बुहारीले पनि कुरा नबुझेपछि मैले गाली खाने, टर्चर गाली सुन्ने हो मैले साथीहरू। जसुकैले जेसुकै भन्नु होला, म आज चाहिँ मेरो घरको कुरा मैले भन्नु बाध्य भएको छु साथीहरू। धेरै पढ्नु पनि सकिनँ, धेरै लेख्नु पनि सकिनँ, मैले जानेकोसम्म भिडियोमा आउँदैछु साथीहरू। मलाई पनि लाइक सब्सक्राइब कमेन्ट गर्नु होला, अगाडि बाटो बढ्नुमा मलाई साथ दिनु होला। म पनि तपाईँहरूको भिडियोमा सब्सक्राइब लाइक गरिदिन्छु साथीहरू। मैले जति नै गर्दा पनि नहुने रहेछ। अब जान्छु, कता जानु मन लाग्छ त्यतै जान्छु, गरेर खाओस्। मभन्दा बाठी जान्ने मान्छे ल्याउँछ होला, पैसा सम्पत्ति दिनै दिनै कमाएर उसलाई दिनै साथ दिने ल्याउँछ होला। त मैले चाहिँ साथ दिनु पनि सकिनँ, उसलाई खुसी पार्नु नि सकिनँ, उसलाई दिनै राम्रो उसको मनको कुरा बुझ्नु नि सकिनँ, खुसीको कुरा नि बुझ्नु सकिनँ। अहिले 36 वर्षमा लागिसकेको छु, जस्तै 82 सालदेखि। छोरा 19 पुरा र 20 वर्ष लाग्ने छोरा छ, छोरी 14 पुरा र 15 लाग्ने छ, 15 पुरा र 16 लाग्दैछ। कान्छा छोरा चाहिँ 7 पुरा, ए अब असोजमा आउने असोजमा 7 पुरा र 8मा जान्छ। सानो चाहिँ छोराछोरीको मायाले बस्दा बस्दा मलाई चाहिँ ती धेरै छोराछोरीको मायाले बस्दा बस्दा पनि ज्यानै गुम्न खोजेको जस्तो छ। गरिब भएर जन्मेर मेरो ठुलो गल्ती भएछ। भिडियोमा आएर रोयो नभनिदिनु होला साथीहरू, मलाई गाली नगरिदिनु होला साथीहरू। आज किन ढिलो भिडियो लायो भनेर नभन्नु होला साथीहरू। मलाई पनि अगाडि बढ्नु सहायता गर्नु होला साथीहरू। भित्र श्रीमानको टर्चर गाली सुन्दा सुन्दा म अघाइसकेँ। अब जता गएर पनि गरेर खानु सकिहाल्छु, एक मुठी सास पाइन्जेल।
सकिनछु भने त्यत्तिकै होला। घरमा दिनरात काममा दलिँदा गर्दा पनि मलाई नदेख्ने भएपछि भिडियोमा आएर किन रोएको होला भनेर मलाई नभन्नु, मेरो दुःख आफ्नै छ। कुनामा लुकेर बसिरहेछु। कुटाइ पिटाइ खाँदा खाँदा, टर्चर गाली खाँदा खाँदा यो उमेर भयो। अब त गाली खाँदिनँ ल, छोराछोरी उमेर पुग्यो, यत्तिकै उनीहरूको पढाइमा खर्च हुन्छ के हुन्छ भनेर साथ दिनु नसक्ने भएपछि चाहिँ मलाई यत्तिकै कराउँछ। घरमा सुँगुर पालेको छु, कुखुरा पालेको छु, दुई पैसा अलिअलि कमाउँदा पनि नदेखेपछि चाहिँ युट्युब च्यानल पनि चलाउन नदिने, मलाई टिकटक पनि बनाउनु नदिने रे, कहीँ घुम्नु तपाईँहरूको जस्तो घुम्नु जानु पनि दिँदैन मलाई, कहाँ कहाँ जानु पनि दिँदैन, घरकै काम मात्रै, घरमै बसेर भिडियो बनाउँछु र पनि मलाई आँखा लगाउँछ, आरिस गर्छ। थोरै पानी खान्छु। मेरो छोरा कता गयो होला? त्यो सोलेमन कहाँ गयो सुम्नी? हाँ सुम्नी, सोलेमन कहाँ गयो? मिल्नु सक्यौँ भने भिडियोमा आउँछु, मिल्न सकिनँ भने म भिडियोमा अन्तै गएर तपाईँहरूसँग भिडियोमा जोडिनेछु साथीहरू। मेरो दुःख, म दुखी भएर जहिले तहिले बाँच्नु परेको छ साथीहरू। मेरो जन्म दिने आमासँग मात्रै भेट हुन्छ होला। कति कुरा सहँदा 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 पनि सहनु नसक्ने भयो। आज चाहिँ म तपाईँहरूलाई भिडियोमा भन्दैछु।
खालको घर गरी खाने जिन्दगी भेटाएको छ होला। त्यही भएर मलाई दिनरात टर्चर दिने, कराउने। मेरो त मन होइन, मेरो त ढुङ्गाको मन जतिकै, जे भन्दा नि हुन्छ भन्दै दिनरात टर्चर दिने मलाई। कसैको नभएको उसको दुःख देखायो भनेर मलाई गाली नगरिदिनु होला साथीहरू। बोलेको एक्लै, म एक्लै जन्मेको, एक्लै बोलेको। तेरो बाबाले मेरो दिमाग पागल बनाइसकेछ। चारो दिएर आइस सुँगुरलाई, दे चारो। काम गर्नेहरू पनि भात खानु आउनु आँट्यो होला। म चाहिँ लुकेर भिडियो बनाइछ साथीहरू। उसको सुँगुर कहिले भेट्दो रहेछ। दिनरात काम गर्दा गर्दा पनि नदेख्ने, कति साह्रो जिउ दुख्छ गल्छ, नानीहरू जन्मेपछि जिउ कमजोर हुन्छ भनेर नसोच्ने, काममा दल्दा पेलिँदा पनि नदेख्ने। अरू जस्तो राम्रो राम्रो लुगा लगाएर हिँडेर टाढो टाढो घुम्नु गएर भिडियो बनाउँछ, आफ्नो त छैन साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट आज चाहिँ भिडियो, छोटो भिडियो थोरै ल्याएको छु। मलाई गाली नगरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला।